संस्कृतिको महत्त्वपूर्ण पर्व हो, जसले हाम्रो अधिकार, ऐक्यबद्धता र हाम्रो मौलिक परम्पराको संस्कृतिलाई झल्काउँदछ। आउनुहोस्, हामी धेरै बेर विलम्ब नगरिकन आसन ग्रहणतर्फ लाग्दछौँ। हामी तिज कार्यक्रम विशेषमा धेरै भाषण नगरिकन हामी चाहिँ अतिथिको आगमन सँगसँगै अतिथिलाई आसन ग्रहण गराउँदै जानेछौँ। हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 की वडा सदस्य लक्ष्मी पुडासैनीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो अतिथिको आसन ग्रहणको लागि बुद्धनगर महिला समूहकी अध्यक्ष रश्मि कुँवर ठकुरीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पिपल चौतारी महिला समाजकी अध्यक्ष सीता पुरीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तालीले उहाँलाई स्वागत गरिदिनुहोला।
2082 सालको हरितालिका तिज पर्वको अवसरमा बासुकिनगर महिला समूहले जुन तिज विशेष कार्यक्रम भनेर राख्नुभएको छ, यसमा हामी बोल्ने वक्ताहरू धेरै हुनुभन्दा नि आज हामी छमछम नाच्न भनेर आएका छौँ। नाचेर नै हामी तिज रमाइलो गर्नेछौँ। पहिला पहिला हामी चुल्हा चौका भ्याएर पनि तिजमा एक दिन चाहिँ दर खाने दिन भनेर माइत गएर र गीत मार्फत चेलीको वेदनाहरू, छोरीलाई त्यो बेलामा घर खान एकदम गाह्रो हुन्थ्यो, चेलीको वेदनाहरू तिजको गीत मार्फत पोखिने गरिन्थ्यो। तर अहिले समय धेरै परिवर्तन भएको छ। परिवर्तन भयो भन्दैमा हामी मातिएर धेरै नै तडक भडक गरेर पनि हामी नलागौँ होइन। हामी जति भ्याउँछौँ हाम्रो संस्कृति जोगाउने हो, हाम्रो धर्म संस्कृतिलाई जोगाउने हिसाबले हामीले भेला भएर एकअर्कामा आफ्नो संस्कृति पनि जोगाउनुपर्छ र आफ्नो इज्जत पनि जोगाउनुपर्छ। धेरै तडक भडक गरेर मात्रै तिज रमाइलो हुने होइन। यो 2082 सालको हरितालिका तिज पर्वको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। धन्यवाद।
आज बासुकिनगर महिला समूहले आयोजना गरेको यो तिज कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण आमा, ज्येष्ठ नागरिक आमा, दिदी बहिनी, वल्लो गाउँ तल्लो गाउँ सबैतिरका दिदीबहिनीलाई धेरै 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 शुभकामना दिँदै आज 4 गते अझै 10 गतेसम्म हामी यसरी नै रातो ड्रेसमा, रातो कोते, रातो पहिरनमा सजिएर यसरी नै हिँड्नेछौँ। वर्षमा एकपल्ट आएको यो तिजलाई हामी 10 दिन भयो भने हामी छोड्दैनौँ। कति विरोध आएको छ, चेलीबेटीहरूले कामै पाए, सधैँ सधैँ दरखाना हिँड्ने, सधैँ नयाँ लुगा लाएर हिँड्ने, सधैँ साडी किन्ने भन्ने धेरै कुरा आएका छन्। तर यसको चाहिँ म विरोधी हो। यसलाई धेरै तिज आयो भन्दैमा यसलाई धेरै नराम्रो चाहिँ गर्नु हुँदैन। हामीले पनि आफ्नो ठाउँमा रहेर, आफ्नो ठाउँमा बसेर, आफ्ना वरपरका आफ्ना टोल छरछिमेकका दिदीबहिनीहरूसँग तिज मनाउनु भनेको एकदमै राम्रो कुरा हो। तिज हामी के गर्छौँ र तिज मनाउँछौँ, पिङ नभए दिउँसो एकछिन हामी रातो साडी लाएर बनिएर राम्रो भएर हामी एकछिन साथीभाइसँग हिँड्छौँ, बेलुका टाइममा पुग्छौँ। हामी कतिजनालाई बिग्रिसकेको छ, बच्चाहरू घरमा आइसके, तर हामीलाई अहिले ए के यो अहिले तिजले त विकृति ल्यायो, यो ल्यायो, ऊ ल्यायो भनेर भन्ने पनि आइरहेछ। कति ठाउँमा त्यस्तो पनि भएको छ। तर हामी यो समाजमा बसेका महिला दिदीबहिनीहरूको चाहिँ त्यस्तो केही छैन। हामी अहिले हेरौँ न, पुरुषहरू कहाँ जानु, शनिबार आउनु हुँदैन, तास खेल्न हिँड्नुहुन्छ, बेलुका आउनु हुँदैन, कहाँ साथीहरूको जमघट हुन्छ, बिहान आउनु हुँदैन, चोकमा चिया खान जानुहुन्छ। त्यो उहाँहरू त वर्षैभरि गर्नुहुन्छ नि, तर हामी त 12 महिनामा 10 दिन, 12 महिनामा 10 दिन हामी सजेर राम्रा भएर यसरी हिँडेका छौँ। म चाहिँ यो तिजको विरोधी हुँदै होइन, तर विरोधी होइन भनेर महिनौ दिनदेखि तिज खाने भन्ने, दर गर्ने गीत पनि त्यस्तै लाउने, लुगा पनि त्यस्तै लाउने, त्यस्ता विकृतिहरू चाहिँ हाम्रा दिदीबहिनीहरूले ल्याउनु पनि हुँदैन। र हाम्रो छरछिमेक टोल समाजमा त्यस्तो विकृतिको केही पनि छैन। हामी यहाँ सँगै जोडेका तिनवटा टोल छौँ, तिनवटा टोलका दिदीबहिनीहरू हामी सधैँ भद्र भलाद्मी, सधैँ राम्रा भएर सबै असल कार्य गरेर, सधैँ सामाजिक कार्य गरेर, सधैँ हामी यस्ता आमाहरू सबै सँग मिलेर हिँडेर तिज कार्यक्रम मनाइरहेका छौँ। यसलाई हामीले राम्ररी मनाउँ।
हामीलाई हाम्रा माइतीहरू टाढा छन्, आमाहरू टाढा हुनुहुन्छ, बुवाहरू टाढा हुनुहुन्छ, कतिपय दिदीबहिनीहरू जान सक्दैनौँ हामी माइती। भन्न त यहाँ हामीलाई भनिराखेका छन् यो तिज भनेर यो अलि बढी भयो, यो अलि उच्छृङ्खल भयो, अलिक तडक भडक भयो भन्ने कुरा त आवाज त आइ नै रहेको छ। तर हामी महिलाहरूको वेदना बुझ्ने भनेको पुरुषले त्यति बुझ्नुहुन्न, महिलाले नै हो। होला उहाँहरूलाई तडक भडक लाग्ला र हामी महिलाले पनि तडक भडक त्यति साह्रो नगरौँ पनि। सभ्य र भव्य तरिकाले हामीले एउटा हाम्रो इतिहासलाई नभुल्ने तरिकाले, एउटा मौलिकता झल्किने तरिकाले हामीले यो हरितालिका तिज मनाइदिनु हुन सम्पूर्ण मेरो आदरणीय आमा दिदी बहिनी सम्पूर्णलाई मैले अनुरोध गर्छु। हामी सभ्य भएर भव्य तरिकाले तिज मनाउँदाखेरि यसको रूप रङ्ग नै अर्कै देखिन्छ। त्यो भएको कारणले बढी भड्किलो तरिकाले तडक भडक गएर कसैको देखासिकी गरेर हेर फलानाले चाहिँ यो खालको गहना लाए मैले पनि त्यही लाउनुपर्छ भन्ने हिसाबले, फलानाले यो खालको साडी लाए मैले पनि त्यही लाउनुपर्छ भन्ने हिसाबले कसैले कसैको मन नदुखाइकन र आफ्नो पनि मन नदुखाइकन उसले त्यो लाएछ मैले लाउन पाइनँ भन्ने सोच नराखिकन हामीले यो चाहिँ हरितालिका तिजलाई एउटा पर्वको रूपमा मनाउँछौँ भन्ने पूर्ण आशा राखेको छु मैले।
यस 2082 को यो तिजलाई एकदमै सभ्य र सभ्य तरिकाले तिज मनाउनुपर्छ। समाजमा चाहिँ हाम्रो आउँदो पुस्ताहरूलाई हाम्रो यो परम्परागत चलिआएको चाडपर्वहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यका साथमा हामी तिज कार्यक्रमलाई निरन्तर मनाउने प्रक्रियामा छौँ र यसलाई भड्किलो ढङ्गले नभइकन एकदम सभ्य तरिकाले तिज मनाइरहेका छौँ। बाहिरी अघि पूर्ववक्ता दिदीहरूले पनि भनिसक्नुभयो यसलाई भड्किलो रूपमा आइरहेको छ भनेर, तर हामी सभ्य तरिकाले अगाडि बढ्दै गयौँ भने हाम्रो आउँदो पुस्ताहरूले पनि हाम्रो परम्परा र चालचलनलाई चाहिँ उहाँहरूले अपनाउनु हुने छ भन्ने आशा राख्दै आजको यस तिजलाई सभ्य र भव्य तरिकाले मनाउनु हुनेछ भन्ने आशा राख्दै मेरो सानो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
सम्पूर्णलाई हामी सबै एउटै देशका नारीहरू बसेर रमाइलो गरी तिज मनाऊ, तिजलाई भड्किलो नबनाऊ, फेसनको रूपमा नबनाऊ। यति भन्दै सम्पूर्णलाई आउँदै गरेको तिज हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण मेरा दिदीबहिनीहरूलाई, आमाहरूलाई, सम्पूर्णलाई तिजको शुभकामना।
ओइ पोखरा जाम्ला पटौली जाम्ला, जिब्रो पड्काउँदै चटपटी खाम्ला, ए नाच्ने हो गाउने हो, ए नाच्ने हो गाउने हो, ए कमाउने नि हो रमाउने नि हो, माया कमाउने नि हो रमाउने नि हो, ए कमाउने नि हो रमाउने नि हो, माया कमाउने नि हो रमाउने नि हो।
तिरिरिरी बज्न थाल्यो बाँसुरीको धुन, तिरिरिरी बज्न थाल्यो बाँसुरीको धुन। मैले गाउँछु तिजका भाका दिदी बहिनी सुन। हङकङको सारीले नेपालको धुलो उडायो, हङकङको सारीले नेपालको धुलो उडायो। छम छम भाउजूको तालैमा, छम छम भाउजूको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
ए ल्याएर यो चाहिँ हो नि त, यो चाहिँ हो क्या।
कोही जन्मेपछि मरिन्छ थाहा छ, सुखै सुख त कसले पो पाछ। ए नाच्ने हो गाउने हो, ए नाच्ने हो गाउने हो, ए कमाउने नि हो रमाउने नि हो, माया कमाउने नि हो रमाउने नि हो, ए कमाउने नि हो रमाउने नि हो, माया कमाउने नि हो रमाउने नि हो।
नाच कान्छी भुरुङ झैँ घुमेर नाच्ने गाउने तिम्रै छ उमेर।